Hi guys, welcome to my new vlog. सेवाने झोले जय मसी, सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइस। आरुषि चाहिँ दिल्ली छोडेर कहाँ जाँदैछ त गाइस, त्यो पनि तपाईँहरूले हेर्दै जानु होला। अहिले म फेरि तपाईँहरूलाई रेलवे स्टेसनमा भेट गर्ने नै छु। हेर्नु सक्नुहुन्छ गाइस, म चाहिँ दिल्लीको न्यू दिल्ली मेट्रो म चाहिँ आइसकिसकेको छु न्यू दिल्ली रेलवे स्टेसन। म चाहिँ यहाँनिर ट्रेन खोज्दैछु। अब ट्रेन खोज्नुपर्ने अवस्था छ यहाँ चाहिँ गाइस। हेर्नु होला, यहाँ पनि यस्तो छ, पछाडि पनि र यहाँ पनि हेर्नु सक्नुहुन्छ। बाहिर बोलेको पनि सुन्नु हुँदैछ होला गाइस है। म यहाँनिर सोधिहाल्नु पर्यो अलिकति, यहाँ मलाई अलिकति नलेज छैन। हेर्नुहोस्, यस्तो दुःख गरेर कहाँ जाँदैछ तपाईँहरू नि। ब्याग हेर्नुहोस्, यसरी बोकेको छ, यहाँ बोकेको छ, यहाँ अगाडि ब्याग बोकेको छ गाइस। अलरेडी हाम्रो ट्रेन चाहिँ आइसकिसकेको छ। अब हामी चाहिँ चढ्नुपर्ने हुन्छ गाइस। हेर्दै जानु होला तपाईँहरू। अब हामी चाहिँ पहिला सामान राख्छौँ, किनभने सामान धेरै छ नि त। हामी अब दिल्ली छोडेर केही दिनको लागि हामी बाहिर जाँदैछौँ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले मेरो डेली भ्लगमा तपाईँहरूलाई ल्याउने छु गाइस, तपाईँहरू हेर्नु होला। मेरो बुढा र मेरो नानी चाहिँ अगाडि अगाडि कुद्दैछ होइन, तर टाइम त छ, 5-10 मिनट छ। तर पनि अब बच्चासँग यत्रो सामान बोकेर त हिँड्नु सकिँदैन नि त गाइस। त्यो भएर हेर्दै जानु होला। यो चाहिँ दिल्लीको न्यू दिल्ली रेलवे स्टेसन हो है। म हिँड्दै गरेको चाहिँ थर्ड एसी यही होला, यो हजुर। फाइनली गाइस, हामी चाहिँ ट्रेनमा पनि बसिसकेको छ गाइस। हामी चाहिँ नानी र म बसिरहेको छौँ। हस्बेन्ड चाहिँ बाहिर जानुभएको छ। अब ट्रेनमा जाँदाखेरि खाँदै जानु पर्यो होइन, के के चिजहरू, अनि त्यही भएर बाहिर जानुभएको छ उहाँ चाहिँ चिप्सहरू लिनुको लागि। तपाईँहरू हेर्दै जानु होला हामी कहाँ जाँदैछौँ भनेर। ओके गाइस, तपाईँहरूलाई म बिचबिचमा पनि देखाउने छु र हेर्दै जानु होला तपाईँहरू। गाइस, हामी चाहिँ दिल्ली छोडेर हिँड्यौँ। हाम्रो ट्रेन चाहिँ हिँडिसकेको छ। हेर्नुहोस्, बिस्तारै बिस्तारै हिँड्दैछ है। तपाईँहरू हेर्दै जानु होला। अब तपाईँहरूलाई म बाटो बाटोमा भेटाउँदै जान्छु, देखाउँदै जान्छु भ्यूहरू है, तपाईँहरूलाई देखाउँदै जान्छु बाहिरको नजाराहरू पनि हेर्दै जानु होला गाइस। हेर्नु न मेरो छोरा चाहिँ। ओके गाइस, फेरि मैले तपाईँहरूलाई बाहिरको नजाराहरू देखाउँछु। तर हामी चाहिँ बेलुका चढ्यौँ, तर बाहिरको नजाराहरू खासै देख्दैन होला, र पनि तपाईँहरूलाई म देखाउने नै छु गाइस। मेरो छोराको चढ्ती कला हेर्नु गाइस, कस्तो गर्दैछ हेर्नु त। ल, अङ्कलको टाउकोमा टेकेर फुटाइदिन्छ है। हेर्नुहोस् guys, good morning to all. हामी कहाँ आइपुगिसकेको छौँ हेर्नु, ट्रेनबाट पनि झरिसकिसकेको छौँ। हेर्दै जानु होला तपाईँहरू। म बोलेको चाहिँ सानो सुन्दै होला, मैले माइक पनि लगाएको छुइनँ गाइस। कस्तो राम्रो छ बाहिरको नजाराहरू, हेर्दै जानुहोस्। म तपाईँहरूलाई देखाउँदै जान्छु। कति त यहीँ बस्दो रहेछ। अच्छा, यो चाहिँ ट्रेनमा चढ्नुको लागि होला है, ट्रेनमा चढ्नुको लागि होला। मान्छेहरू सबै भुइँमा सुतेको रहेछ गाइस। हामी चाहिँ कता जानुपर्ने हो? अब चाहिँ तपाईँहरूलाई थाहा भयो होला म कहाँ आएको गाइस। हेर्नु होला, यहाँ चाहिँ के बनाउने ठाउँ रहेछ, हेर्नुहोस्। यात्रा रेजिस्टर काउन्टर रहेछ यहाँ चाहिँ होइन। यहाँ चाहिँ यो बनाएपछि चाहिँ हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ गाइस। हेर्दै जानु होला, लाइन चाहिँ यति धेरै छ यहाँ चाहिँ होइन, पछाडि पनि त्यत्तिकै लाइन छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ रेलवे स्टेसन हो। अनि तपाईँहरू यहाँबाट निक्लिसकिसकेपछि यहाँनिर यात्रा पर्ची बनाउने ठाउँ छ र बाहिरको नजाराहरू तपाईँले हेर्न सक्नुहुन्छ कस्तो छ। हामी चाहिँ कटरा स्टेसनबाट झरेर पनि हामी चाहिँ यात्रा पर्ची बनाइसकेको छौँ गाइस। यहाँ चाहिँ यो पछाडिको चाहिँ स्टेसन हो। यहाँ चाहिँ यात्रा पर्ची बनाउने जग्गा छ। बाहिरको नजाराहरू चाहिँ यस्तो छ गाइस।
अन्त तपाईँले यो पछाडि पनि देख्नुहुन्छ, हामी चाहिँ यहाँ माथि जाँदैछौँ गाइस। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूलाई म देखाउँदै जान्छु, तपाईँहरू हेर्दै जानु होला त्यसको। र हामी चाहिँ यहाँबाट यात्रा पर्ची जब बनाउँछौँ हामी चाहिँ बारगङ्गा जानुपर्ने हुन्छ। तपाईँहरू अटो पक्रेर जानु सक्नुहुन्छ, अटो चाहिँ यहाँ बाहिर पाइहाल्छ, अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ हेर्नु गाइस, कति लामो चाहिँ लाइन होला त, आमामामा कति लामो चाहिँ लाइन होला, हेर्नु होला। यहाँ पनि हेर्नु, यहाँ पनि हेर्नु, उता पछाडि पनि हेर्नु, कति चाहिँ लाइन छ यहाँनिर हेर्नु। यहाँ हेर्नुहोस्, जय माता दी, जय माता दी, जय माता दी, जय चले चले
कोई ना,
जय माता दी, जय माता दी। हेर्नुहोस् गाइस, तपाईँहरू आउनुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ जो कटरा छ, कटराको साइडमा या त तपाईँहरूले बस स्टपतिर तपाईँहरूले होटलहरू लिनु सक्नुहुन्छ। अब म चाहिँ फर्स्ट टाइम परेर मलाई चाहिँ त्यति नलेज भएन, किनभने यहाँ चाहिँ अब यति भारी छ नि त होइन, त्यो भारीहरू बोकेर हिँड्नु गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू चाहिँ या त कटरामा या त बस स्टपमा तपाईँहरूले होटल लिनु सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले लकर पाउँछ, होटल चाहिँ पाउँदैन रहेछ यहाँ चाहिँ। त्यही कारणले गर्दाखेरि तपाईँहरू चाहिँ वहीँनिर होटल लिएर फ्रेस भएर आउनु सक्नुहुन्छ। अब हामीलाई त फर्स्ट टाइम भएर अब थाहा भएन, तपाईँहरू चाहिँ त्यसो गर्नु सक्नुहुन्छ विष्णुदेवी आउँदाखेरि चाहिँ। ल गाइस, अन्त हामी चाहिँ तपाईँहरू त्यहाँ कटराबाट चाहिँ तपाईँहरू अटो पक्रेर आउनु सक्नुहुन्छ या त कारहरू लिएर आउनु सक्नुहुन्छ।
ये तो हर हर जगह मम्मी
त्यहाँदेखि चाहिँ यहाँ आउनुको लागि चाहिँ धेरै लाग्दैन, 350 कारले लिन्छ तपाईँहरूलाई, अन्त अटोले 250 लिन्छ।
दिलवा दी एक बैग एक बैग भरने का,
तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ बारगङ्गा। बारगङ्गाबाट चाहिँ तपाईँहरू माथि चढाइ चढ्नुपर्ने हुन्छ।
एक बैग ले लो, आता है तुम भरता है क्यों मांगे मैं तो गड्डी दे दो पैसे, फिर ना पूछा तुम्हें तो खुद जाएगा।
त्यही भएर हाम्रो चाहिँ यत्रो बेसी सामान छ नि त, अब हामी त 3-3 जनाको सामानहरू छ, अन्त हामी 1-2 दिनको लागि आएको, त्यही भएर हाम्रो सामान पनि धेरै छ। हामी यहाँ तपाईँहरू हेर्नु सक्नुहुन्छ, यहाँ माथिबाट चाहिँ तपाईँहरू हिँड्दै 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 यताबाट घुम्दै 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 पुरा बाटो छ। तपाईँहरू फेरि यहाँ आउनु सक्नुहुन्छ, त्यत्रो माथिबाट हामी आएको है। अब अहिले हामीलाई यहाँ तल आउँदा त्यत्रो माथिबाट लागिरहेको छ होइन, अब माथि चढाइ चढ्दाखेरि त हामी कति एक्साइटेड हुन्छौँ होला गाइस। मेरो साथीभाइ सबै, मेरो युट्युब फ्यामिलीहरू पनि माता रानीले ल्याइदियोस् यहाँनिर, तपाईँहरूलाई रक्षा गरोस् यहाँनिर माता रानीले। मलाई त बोलाइहाल्नु भयो माता रानीले, तपाईँहरूलाई पनि बोलाओस् गाइस। लो हामीले चाहिँ यहाँबाट एन्ट्री गरिसकिसक्यौँ गाइस, हेर्दै जानुहोला तपाईँहरू पनि दर्शन गर्नु, तपाईँहरूलाई पनि रक्षा गर्नुहोस्, माताले सबैले रक्षा गर्नुहुन्छ।
ये मेन नंबर यहाँ से एंट्री होती है,
कहाँ ऊपर जाने के लिए? अच्छा, सामान, हाँ, सामान कहाँ रखेंगे बताइए?
यहाँ चेकिंग वगैरह होगी, सामान होटल यहाँ पे देख लेना किसी को ना, ऊपर भी लॉकर है, ज़्यादा नहीं हो जाएगा, फिर दुकान वाले करना पड़ेगा।
लाठी ले डंडा कोई चढ़ाई के लिए स्टिक्स बोर्ड देख लो आगे जाए 30-40 रुपए का लोगे।
आगे चलो, जाओ।
मेरा बच्चा है सर,
आप बच्चे को ले जाओ साथ में आगे, आपको आगे भेज रहे।
उसको भी लेके जाएंगे।
मेरे बात सुनो, आप जाना आगे, इनका वेट करना।
हाँ हाँ
लेडी की लाइन लग है, लेडी की लाइन लग है और जेंट्स की लग है।
हाँ हाँ।
आप फोन दो उनको।
यहाँ चाहिँ भन्छ गाइस हामीलाई चाहिँ लेडिजलाई अगाडि जानु भनेर, तर मेरो चाहिँ नानी मान्दैन, मेरो चाहिँ नानी रुन्छ होला। रुको छैन नानी, म जाउँ
जय माता दी।
के अरे?
गेटमा बसेको के के चाहियो होला प्रुफहरू माग्नुहोस्।
अँ म बुझ्दै गर्छु ल भित्र। ओके, मैले त नानीहरूलाई छोडेर म चाहिँ अगाडि जाँदैछु, बुझ्नु पर्यो अगाडि। अब लेडिजलाई जान दिएपछि त अब यति त फाइदा उठाउनु पर्यो होइन गाइस। त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ जाँदैछु, हामी मिन्स म चाहिँ जाँदैछु, मेरो बुढाहरू चाहिँ छोडिरहेछ, यहाँ सबै लाइनमा लागिरहेछ। इन्डियामा चाहिँ लेडिज फर्स्ट है। जय माता दी, स्वागतम रहेछ। यो चाहिँ भवन हो कि मन्दिर हो, यहाँ गएर बुझ्नुपर्ने हुन्छ, हाम्रो चाहिँ सामानहरू राख्नुपर्ने हुन्छ गाइस, त्यही भएर।
म चाहिँ एन्ट्री गर्दैछु भित्र। यो चाहिँ नानी रुन्छ जस्तो लागिरहेको छ, हेर्नु न, ओठहरू कस्तो भइसकिसक्यो। म चाहिँ बन्द गर्छु गाइस। यहाँ भजनहरू बज्दैछ, अहिले म देखाउने छु तपाईँहरूलाई, देख्नुभयो होला नि। यहाँनिर सबै यो चाहिँ लाइन बाई लाइन जानुपर्छ। उता चाहिँ जेन्ट्स छ, यहाँ लेडिस लाइन, यहाँ चाहिँ केटाहरू लाइन छ, यहाँ केटीहरूको लाइन छ, हेर्नु होला। आमा यहीँनिर धेरै टाइम लाग्ने रहेछ, माथि त आराम आरामसे जाइहालिन्छ गाइस। गाइस हाम्रो चाहिँ चेकिङ भएर नै हामी चाहिँ यतापट्टि आइसकिसक्यो आन्टीहरूसँग। अन्त खोइ मेरो नानी र मेरो बुढा चाहिँ आइपुगेन। यहाँ हेर्नुहोस् कति चाहिँ भिड छ ल। तपाईँहरू नवरात्रिमा आयो भने चाहिँ पुरा भिड हुँदो रहेछ है गाइस, हेर्नु सक्नुहुन्छ। मैले चाहिँ यहाँ नानी र बुढालाई पनि वेट गर्दैछु, आइपुगिसकेको छैन। तपाईँहरूले यहाँ जय माता दी स्वागतम लेखेको हुन्छ, त्यहाँनिर चेकिङ हुन्छ। चेकिङको बाद यतापट्टि तपाईँहरू निक्लिनु पर्ने हुन्छ, अन्त तपाईँहरू यहाँबाट फेरि जानुपर्ने हुन्छ। ओके, म तपाईँहरूलाई इन्फर्मेसन दिन्छु, जति मैले बुझ्छु जति जानेको छु तपाईँहरूलाई म इन्फर्मेसन दिन्छु गाइस। तपाईँहरू मेरो भिडियो कन्टिन्यू हेर्नु होला। लक नगर्नु भन्दैछ भैया, लक गरिदिन्छ लक हे। मेरो चाहिँ यो दोकानमा राखेको छु गाडी। अब हामी चाहिँ तल झर्दैछौँ है। अब हेर्नुहोस् यहाँनिर नानीको पहिला कपालहरू काटेर हामी चाहिँ उकालो चढ्नेछौँ, हेर्नु होला। हेर्नुहोस्, साइड दिएन बेटा। ओके गाइस, म पनि अब जाँदैछु नानीको। किरण म आउँदैछु। म चाहिँ नानीको हेयर कट हुँदैछ, त्यही भएर चाहिँ अब म चाहिँ यहाँ चढ्दैछु, हेर्दै जानु होला। सिमे भुमे नाक नगिनी मेरो नानीलाई केही पनि नलागोस्, माता रानीले निकालेको पानी भन्छ, त्यही कारणले गर्दाखेरि हामीलाई त्यस्तो केही टेन्सन छैन। सिमे भुमे नाक नगिनी केही पनि नलागोस्।
20 रुपियाँ चेन्ज छ।
किन कसलाई दिनु?
चुन्नी ल्याउनु।
फाइनल पत्थर। ल फाइनली मेरो नानीको अब कट स्टार्ट भइसकेछ गाइस। मेरो चाहिँ नानीको अब फाइनली। तपाईँ यतापट्टि बस्नु, यतापट्टि, यता यता यस तरफ बैठो न। ल फाइनली मेरो नानीको चाहिँ कटिङ स्टार्ट भइसकिसकेको छ। मेरो नानीको रोग कष्ट हरण होस्, राम्रो होस्। जय माता दी, जय माता दी। लु मेरो नानीको चाहिँ अब फाइनली नानीको कपाल पनि काट्यो आज चाहिँ। यति लामो मेरो नानी चाहिँ खुसी छ, हेर्नु होला गाइस। अब मेरो नानी चाहिँ चिन्डे हुने भयो, अब मेरो नानी चिन्डे भयो आजदेखि चाहिँ। मेरो हस्बेन्ड नेपाल से, मैं दार्जिलिङ के हूँ, मेरा हस्बेन्ड नेपाल से। हाँ जी, हेर्नु होला मेरो नानी।
ओके ओके,
जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। मेरो नानीको चाहिँ रोग कष्टहरू जति पनि थियो सबै गयोस् आजदेखि चाहिँ नहोस् मेरो नानीको रोग कष्टहरू सबै गयोस् मेरो नानीको। हेर्दै जानु होला, मेरो नानीको फुल भिडियो निकाल्ने कोसिस गर्दैछु।
यो चाहिँ बाह्रगङ्गा हो है गाइस, तपाईँहरूले पनि यहाँनिर आएर काट्न सक्नुहुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ, यो सबैले कटाएर बसेको हो र तपाईँहरू यहाँ पनि आउनु सक्नुहुन्छ। बालहरू कटाउनुको लागि, नानीको मुण्डनहरू गर्नुको लागि चाहिँ आउनु सक्नुहुन्छ। ल
यो अंकल पानी डालना।
एक मिनट नानु, एक मिनट, एक मिनट नानु, एक मिनट, एक मिनट नानु।
हाँ, फिर बच्चे
अपुई!
अब रुको, अब रुको, बाद में लेंगे।
ल ल ल ल, पर्ख पर्ख। हेर्नुहोस् मेरो नानीको चाहिँ कति लामो चाहिँ बाल थियो होला।
हाँ बस थोड़ा सा, थोड़ा सा, थोड़ा सा।
ना ना, एक मिनट, एक मिनट, एक मिनट।
फिनिशिंग होने वाला है, अब फिनिशिंग हो जाएगा।
हाँ? जय माता दी। ला यहाँ तो यहाँ थोड़ा सा रखता था ना।
वो कहीं और करना हो फिर रखते हैं, कहीं और करना है इसका?
अच्छा नहीं
नहीं करना फिर नहीं रखते। कहीं और मतलब कहीं और की मन्नत हो जैसे जहाँ करवा रहे हो कहीं और जगह पे।
नहीं नहीं,
अब दोबारा कटेंगे तो रखना पड़ेगा ना। अब इच्छा है
हाँ त्यो मलाई थाहा छ। मजा आयो।
दोबारा करवानी होगा ना कटनी, तो फिर आपकी इच्छा रखनी है।
ओके
हाँ करूँगा करूँगा।
एक मिनट बेटा, होने वाला है, एक, ओके ओके एक मिनट।
ये देखो देखो पानी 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 डालेंगे,
अंकल पानी डालेगा।
ल एक मिनट, एक मिनट दिन्छु।
पत्थर लेना है। एक मिनट, और पानी चाहिए?
अबै कट हुँदैछ यहाँ पनि। अब म चाहिँ अभी आप लोग ऊपर जाएंगे? अच्छा, पहले यहाँ कट करके ऊपर जाना पड़ता है ना। हम लोग भी कंफ्यूज थे ना, इसीलिए फिर यहाँ पे बात किया तो फिर हम लोग यहाँ आए ना, यहाँ ऊपर बात करके। अभी नौना है यहाँ पे, कहाँ पे जगह है?
चले
मेरो नानीले चाहिँ यस्तो लामो लुगाहरू लाउनु मान्दैन नि त हो। अब यहाँनिर चाहिँ गरम हुन थाल्यो नि त, घाम लाग्नु थाल्यो, अन्त त्यही कारणले गर्दाखेरि हेर्नु न मेरो नानीले लुगाहरू कहाँ कहाँ पुऱ्याइराखेको हेर्नु न। बस बस हो गया भैया, ओ फोरहेड में मत कर दीजिए। ओके बस हो गया। फाइनली मेरो चाहिँ नानीको मुण्डन पनि भइसकिसक्यो। भैयालाई thank you so much भैया, जय माता दी भैया। ल अब चाहिँ म चाहिँ भिडियो यहीँ आजको एन्ड गर्दैछु र म भोलि अर्कै भ्लग पनि लिएर आउने नै छु र तपाईँहरूले मलाई सपोर्ट गरिदिनु होला, सबले माया गरिदिनु होला। मेरो नानीको मुण्डन चाहिँ फाइनली भइसकिसक्यो। अब मेरो नानीहरू चाहिँ नुहाउनु जाँदैछ नुहाएर आएपछि चाहिँ अब हामी फेरि माथि चढ्छौँ। तपाईँहरू कन्टिन्यू मेरो भ्लगलाई हेर्दै गर्नुहोला र सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मन परे लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई पनि माता रानीले रक्षा गरोस् र सबले तपाईँहरूलाई पनि बोलाओस् यहाँनिर है वैष्णोदेवीमा। तपाईँहरू पनि आउनुहोस्, सबले म सबैको मनोकामना पनि पुरा होस्। ओके, सबले मन परे लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। ओके बाई गाइस, भिडियो चाहिँ मैले यहीँ एन्ड गर्दैछु गाइस। Okay bye guys.